खडा भयो भने त यत्र पुलिस थिए क्या त नि तिनलाई। ल हजुरहरूलाई दर्शन दिएँ, यति मौलिकाले कहाँ आइ गएर दर्शन अरे उद्घाटन दिएँ भन्न पनि सकेनन् तिनले।
रवि दाइ आएमा हाई हाई के छ भन्नुहुन्थ्यो।
भाषण सुन्नलाई चाहिँ अति इच्छुक यहीँ बसेको हामी।
पुगेर
अब यहाँ पनि केही बोल्नुहुन्छ भनेर बसेको हो। यहाँ आएर केही बोल्नुहुन्छ, यो जनता यत्रो छ यहाँ मास, यहाँ पनि दुई शब्द बोलेर जानु होला।
यहाँ कार्यक्रम तल
अब माथि लगेर चाहिँ नि जो छ चाहिँ माथि त कोही आउला कि भनेर गएको हो कि भने जस्तो भयो त्यहाँ। अब हिँड्न नसक्ने मान्छे त जान सक्दैन होइन, कोही आउला कि भनेर चाहिँ।
तपाईँ जस्तो
यत्रो बनाउनु भयो, सबै हर्षले आइयो, त्यत्रो ठुलो ठालो मान्छे ल्याएपछि त हामीलाई यसो एउटा झल्को त देखाउन पर्छ नि बाबु।
आइरहेछ हुन्छ नि, आउने रहेछ जनतालाई बाई बाई के छ भने हात हल्लाउने पनि गर्नु भएन, सुक्खा आउनुभयो,
कति खुसी लाग्यो, ठन्डा आराम। ल हेर्नु,
प्रधानमन्त्रीलाई देख्न पाउनु भएन।
म त स्याङ्जाले पनि याउ फेरि देखाइ छैन राजा मैले त।
सुक्खा आउनुभयो, लुसुक्क जानुभयो।
आज कति तपस्याको घुचेडेको घुचेडै अरे पर पुर्याए मलाई त झन्।
त्यो त हामीले पठाएरै जानुभएको त हो नि।
हो नि,
हाई हाई भन्नु त के छ भन्नु त, हाई हाई भन्नु नि त। प्रचण्डजी आउनुभयो यहाँ, माथि भाषण त गर्नुभयो, तल तल त्यत्रा जनता हाई हाई के छ भनेर भन्नु भएन।
सबै जनता भए जनतालाई त केही पनि भएन।
केही
यत्रो जनता भएतिर आएर भाषण गरे अब कति रमाइलो। हामीलाई खुसी भनेको हाम्रो ठाउँमा केबुल कार बन्यो, यसरी सबै उ गर्न पाइयो, त्यो खुसी छ।
त्यही खुसी हजुर।
हजुर
तर आएर सबै जनतासित ल है भनेर हिँड्ने बेला यसो गरेको भए मन।
टाटा गरेर यहाँ।
म पण्डित जयनारायण रेग्मी मेरो नाम हो।
माथि जानु भएन बुवा?
म गइनँ, अब कसैले लाने इच्छा पनि गरेन। म जान्छु भनेर मेरो टिकट, मैले टिकट लिइनँ होइन।
टिकट थियो र यहाँ?
अब टिकट नलिएको हुनाले म भिड भडाकामा म चाहिँ नि गइनँ।
तर टिकट पनि काटिया रहेछ।
म चाहिँ नि यहीँको दैलाको मान्छे हुँ, कुनै दिन जाम्ला।
दैलेखमा यत्रो केबुल कार सञ्चालन भयो, खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
अब यसको लागि धेरै खुसी भएर त आएको नि यहाँ। अझ यसमा पनि फेरि प्रधानमन्त्रीजी नै यहाँको उद्घाटनमा आज आउँदा अतिशय हर्षोल्लास, अति खुसी भयो।
माथि जान पाउनु भएन। उहाँको भाषण सुन्न मन थियो, माथि नै पुगेर।
उहाँको भाषण सुन्नलाई चाहिँ नि अति इच्छुक यहीँ बसेको हामी। अब यहाँ पनि केही बोल्नुहुन्छ भनेर बसेको हो। यहाँ आएर केही बोल्नुहुन्छ, यो जनता यत्रो छ यहाँ मास, यहाँ पनि दुई शब्द बोलेर जानु होला
यहाँ कार्यक्रम तल नगरिकन माथि किन गरियो छ, के भएछ?
होइन। अब यसो पानी मुहानबाट चाहिँ नि जान्छ कि माथिबाट उताबाट पल्लो खोलाहरूतिरबाट चाहिँ के बोली उताबाट आउने हो कि यताबाट जाने हो? मान्छे यहाँबाट चढेर जाने हो नि फेदीबाट, फेदीबाट मान्छे जाने भएपछि त उद्घाटन त यहीँबाट हुन्छ नि।
हो, माथि लगेर चाहिँ व्यापार गरियो।
अब माथि लगेर चाहिँ नि जो छ चाहिँ माथि त कोही आउला कि भनेर गएको हो कि भने जस्तो भयो त्यहाँ। अब हिँड्न नसक्ने मान्छे त जान सक्दैन होइन, कोही आउला कि भनेर चाहिँ
तपाईँ जस्तो स्थानीयहरू यहाँ नजिकबाट हेर्न चाहनुहुन्थ्यो, पाउनु भएन होइन?
पाइएन। हामीले
समस्या भयो।
नजिकबाट हेर्न खोजेको, उहाँबाट चाहिँ नि उहाँहरू सुरक्षा जीवहरू चाहिँ नि यतातिर जानुहोस् भन्नुभयो, हामीले फेरि यतातिर आइयो। हामी पनि अनुशासन रत हुन पर्यो होइन।
तर आज प्रधानमन्त्री आउँदाखेरि पनि टिकट छुट रहेनछ नि, टिकट काटेको चाहिँ रहेछ हामी बुझ्दाखेरि चाहिँ।
होइन अब
यो स्थानीयहरूले यो कुरा गर्नु भएन पहिला।
खै हामीलाई के सूचना आएन। यहाँ माइकिङ हामी यो दिन उद्घाटन गर्ने भनेर पनि यहाँ कसैले भनेन। यहाँ त्यस्तो किसिमको आएन, हामी हल्लै हल्लामा आएको हो। हामी यहाँ नजिकको भएर पनि अब यसै ठाउँमा यहीँनिर मेरो पनि यहीँ घर पर्छ है।
स्थानीयको आवाज सुनिँदैन।
स्थानीयको यहाँ चाहिँ आवाज सुनिन्न, म चाहिँ एक नम्बरको हो होइन।
हस् हस्
अब यस्तो हिसाब किताब अब मौलाकालीका भगवती माताले चाहिँ सबैलाई रक्षा गरून्।
हस् हस् बुवा, हामी दाइसँग कुरा गर्छौँ है त।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवदात्री स्वासोदा नमस्तुते। सर्वमङ्गल माङ्गल्यम शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। भगवती माताको छत्रछायामा पाउमा बसिया छ हामी यहाँको जनताहरू। हामी जनताहरूलाई चाहिँ कसैलाई दुख पिर मर्का इत्यादि कसैलाई पनि केही नहोस्, त्यस्तो भवितव्य पनि यहाँ नपरोस् होइन।
हस् हस् बुवा, हस् हस्।